नेवाङको अन्त्येष्टि बिहिबार बुधबार 1 बजेपछि पार्थिव शरीर घरमा राखिने। नेवाङको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने चाहना अधुरै। नेवाङको पार्थिव शरीर पार्टी कार्यालयमा श्रद्धाञ्जली दिनेको भेट। नेवाङप्रति श्रद्धाञ्जली अर्पण गर्न च्यासल पुगे शीर्ष नेता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भइन् भावविह्वल। एमाले 3 दिनसम्म सबै कार्यक्रम स्थगित गर्ने, पार्टीको झण्डा आधा झुकाउने। कालीगण्डकी गाउँपालिकाले प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न नदिई पठाइयो फिर्ता। त्रिभुवन विमानस्थल बाहिरबाट 1 किलो सुनसहित 3 जना पक्राउ। सुन तस्करी प्रकरणको अनुसन्धान सकेर प्रतिवेदन बुझाउने तयारीमा सीआईबी। सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझायो। बिरामीको मृत्युपछि मोरङको लेटाङमा तनाव, मेडिकल अगाडि शव राखेर प्रदर्शन। साहित्यकार एवं पत्रकार राजेन्द्र पराजुलीको निधन। गोर्खामा रेडक्रसको एम्बुलेन्स कार्य समितिलाई थाहा नदिई कवाडीमा बिक्री। समाचारको विषयमा पत्रकार विरुद्ध जथाभावी लेख्ने खडानन्द भूषाल थुनामा। मुकुन्द रिजालको निधनपछि महर्जनलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी। गुल्मीमा दियो सिनेमा हल सञ्चालनको तयारी। लिबियामा विनाशकारी आँधी र बाढीका कारण कम्तीमा 2000 जनाको ज्यान गयो, हजारौं बेपत्ता। रोहित शर्माले एक दिवसीय क्रिकेटमा 10,000 रन पूरा गरे र अन्त्यमा निमोनिया भनेको के हो, कसरी थाहा पाउने, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईँलाई हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। नेवाङको अन्त्येष्टि बिहिबार आज 1 बजेपछि पार्थिव शरीर घरमा राखिने, अधुरै रह्यो शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने चाहना प्रसङ्गबाट। संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङको अन्त्येष्टि बिहिबार मात्रै गरिने भएको छ। एमालेका उपमहासचिव समेत रहेका नेता प्रदीप गेवालीले नेवाङका छोरा बुधबार अपराह्न मात्रै नेपाल आइपुग्ने भएकाले अन्त्येष्टि बिहिबार गरिने बताएका हुन्। उनका अनुसार नेवाङको पार्थिव शरीर आज दिउँसो 1 बजेसम्म एमाले पार्टी केन्द्रीय कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिनेछ भने त्यसपछि नेवाङको निवासमा लगिनेछ। घरमा लगेपछि किराँत संस्कृति अनुसार गर्नुपर्ने कार्य गरिन्छ। नेवाङको अन्त्येष्टि भने पशुपति आर्यघाटमै गरिने भएको छ। मंगलबार बसेको आकस्मिक मन्त्री परिषद बैठकले नेवाङको अन्त्येष्टि राजकीय सम्मानका साथ गर्ने निर्णय गरेको छ। साथै अन्त्येष्टिका दिन शोक बिदा दिने निर्णय सरकारले गरेको छ। यसैबीच द्वन्द्वकालीन घटनाबारे सत्य तथ्य बाहिर ल्याउने, पीडितलाई क्षतिपूर्ति दिने, मानवाधिकार हनन गर्नेलाई कारबाही गर्ने विषयमा केही प्रगति हुन नसकेको भनी हुने आलोचना र अन्तर्राष्ट्रिय चासोलाई नेतृत्वदायी भूमिकामा रहेर चिर्न चाहन्थे नेवाङ। शान्ति प्रक्रियाको विषयमा धेरै कुरा मिलेको छ, छलफलका विषयहरू निकै न्यारो डाउन भएका छन्, छिट्टै सकारात्मक खबर फैलाउन पाउनुहुन्छ, जो संसारका लागि समेत नयाँ सन्देश हुनेछ। शुक्रबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सुभाष नेवाङले भनेका थिए। उनका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसंघको कार्यक्रममा जानु अगाडि भदौ 30 गते नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुगेको सन्देश दिने गरी संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउने प्रयास राजनीतिक दलहरूका बीचमा भएको थियो। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिमा विचाराधीन विधेयकमा सहमति जुटेन नेवाङ सक्रिय भएका थिए। आफै शीर्ष नेताहरूसँग निरन्तर संवादमा थिए भने माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन र नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकसँगको समन्वयमा सहमतिको मस्यौदा नै तयार पारेका थिए। नेवाङको सक्रियतामा तयार भएको मस्यौदालाई कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको तर्फबाट अगाडि बढाइएको थियो। उक्त मस्यौदामा केन्द्रित भएर शीर्ष नेताहरू छलफलमा नजुड्दै नेवाङले सबैको साथ छोडेका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष नेवाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयमा राखिएको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा राखिएको उनको पार्थिव शरीरमाथि फूलमाला सहित श्रद्धाञ्जली दिने नेता, कार्यकर्ता तथा शुभेच्छुकको भिड लागेको छ। पार्टी कार्यालयमा पुगेर सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गोपाल प्रसाद तिमल्सिना, एमाले अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, रामबहादुर थापा, विष्णु पौडेल, अष्टलक्ष्मी साखे, सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहरा, उपमहासचिव प्रदीप गेवाली लगायतले श्रद्धाञ्जली अर्पण गरेका छन्। यसैबीच प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूले नेवाङप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेवाङको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भने राष्ट्रिय झण्डा उडाएकी थिइन्। उनी भावविह्वल देखिएकी थिइन्। एमाले अध्यक्ष ओली लगायत नेताहरूसँगैको लहरमा बसेकी उनले पटक पटक आँसु पुछेको देखिन्थ्यो। अहिले अन्य पार्टीका पनि नेताहरू, पार्टी कार्यकर्ताहरू, शुभेच्छुक र व्यवसायीहरू पनि नेवाङप्रति श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। नेकपा एमाले पार्टी उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुवास नेवाङको शोकमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। केन्द्रीय सचिवालयको आकस्मिक बैठकले नेवाङको निधनमा विशेष शोक प्रस्ताव पारित गर्दै पार्टीका केन्द्रीय प्रदेश र जिल्ला कार्यालयमा 3 दिन शोक पुस्तिका राख्ने निर्णय गरेको एमाले सचिव योगेश भट्टराईले जानकारी दिएका छन्। यस्तै एमाले 3 दिनसम्म पार्टी र जनसंगठनका सबै कार्यक्रम स्थगित गर्ने भएको छ। बैठकले असोज 2 गते केन्द्र र प्रदेशमा श्रद्धाञ्जली सभा आयोजना गर्ने पनि निर्णय गरेको सचिव भट्टराईले जानकारी दिए। पर्वतका सञ्जीव रिमालले हालै मात्रै निजामती सेवाको शाखा अधिकृत पास गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उनलाई स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी वहन गर्न 4 भदौमा पत्र थमाएको थियो। कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र पाण्डेको सरुवा भएपछि खाली रहेको पदमा मन्त्रालयले रिमाललाई खटाएको थियो। मन्त्रालयले पत्र दिएको 21 दिनपछि सोमबार कार्यालयमा हाजिर हुन स्याङ्जा पुगेका रिमालले हाजिर गर्न पाएनन्। गाउँपालिका अध्यक्ष खिमबहादुर थापाले आफूहरूको संघीय सरकार अन्तर्गतको सामान्य प्रशासन मन्त्रालयसँग लडाईँ भइरहेकाले हाजिर गराउन नसक्ने जवाफ दिएको रिमालले बताएका छन्। यो व्यक्तिगत लडाईँ होइन, गाह्रो नमान्नुहोला, हाम्रो लडाईँ मन्त्रालयसँग चलिरहेको छ। पालिका प्रमुख थापाको भनाई उद्धृत गर्दै रिमालले भनेका छन्, सहजीकरण गरिदिनुहुन्छ भने गरिदिनुहोस्, होइन भने माफ गर्नुहोला, तपाईलाई हाजिर गराउन सक्दैनौ भनेर उनको भनाइरहेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट प्रहरीले करिब 1 किलो सुनसहित 3 जनालाई पक्राउ गरेको छ। हिमालय एयरलाइन्सको उडानबाट दुबईबाट आएका काभ्रेका बाबुलाल दोहङ सहित 3 जना काठमाडौँ प्रहरी परिषदले पक्राउ गरेको हो। दोङले उतैबाट सुन बोकेर आएका थिए। त्यसको व्यवस्थापन गर्न खटिएका अन्य 2 जना भने काठमाडौँमै थिए। दोङसँगको सम्पर्क खुलेपछि 2 जनालाई पनि पक्राउ गरिएको काठमाडौँ प्रहरी परिषदका एक अधिकारीले बताएका छन्। प्रहरीका अनुसार दोङले सुन मलद्वारमा लुकाएर ल्याएका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हङकङबाट ल्याइएको झण्डै 61 किलो सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउने तयारी गरेको छ। प्रतिवेदन लेखन सकेर आज वा भोलिमा नै बुझाउने तयारी गरिएको नेपाल प्रहरीका प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कड्यातले जानकारी दिए। संगठित अपराधको यस मुद्दामा अनुसन्धान भइरहेकोमा यसै महिनाको 31 गते 60 दिन पुग्ने भएकाले सो अवधिसम्म मुद्दा अदालतमा पुग्नुपर्छ। प्रतिवेदन लेखन लगभग सकिएको र केही प्राविधिक काम बाँकी रहेको सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले जानकारी दिए। उक्त सुन तस्करी प्रकरणमा अहिलेसम्म प्रहरीले 31 जनालाई पक्राउ गरेकामा 30 जना प्रहरी हिरासतमा छन्। पक्राउ परेकामा भन्सार कार्यालयका कर्मचारी सहित नेपाल, भारत र चिनिया नागरिक पनि रहेका छन्। चिनिया नागरिकले त नेपाली नागरिकता समेत लिएको खुलेको छ। तस्करीमा भन्सारका कर्मचारीकै मिलोमतो रहेको पाइएको पछिल्लो समयमा प्रहरीले भन्सार अधिकृत पुष्पा जोशी सहित नायब सुब्बा कमल परियार र वीरेन्द्र नेपाली पक्राउ गरेको थियो।
सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले आफ्नो प्रतिवेदन बुझाएको छ। कार्यदलले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्ण मणि दुवाडीले जानकारी दिए। गत वैशाख 26 गतेको मन्त्री परिषद बैठकले सहकारी क्षेत्र सुधार कार्यदल 2080 को अवधारणा पत्र स्वीकृत गर्दै राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा सहकारी क्षेत्र सुधार सुझाव कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले सहकारी क्षेत्रका समस्या पहिचान गरी समाधानको उपाय सहितको प्रतिवेदन सरकारलाई बुझाएको हो। सहकारीका बचतकर्ता पीडितलाई तत्काल राहत दिने गरी सरकारले केही योजना ल्याउन अध्ययन कार्यदलले सुझाव दिएको दुवाडीले बताएका छन्। कानुनी सुधार गरेर यो क्षेत्रका समस्या समाधान गर्न पहल गर्नुपर्ने सुझाव दिएको पनि उनको भनाइरहेको छ। प्रतिवेदनमा तत्कालीन, मध्यमकालीन र दीर्घकालीन सुझाव दिएको छ। तत्काल गर्नुपर्ने भनेको सहकारी क्षेत्रमा देखिएको तरलता अभाव समस्यालाई समाधान गर्ने, सरकारले केही पहल गर्नुपर्ने, पीडित बचतकर्ताको बचत फिर्ताका लागि सहजीकरण गर्ने, सहकारीको वित्तीय स्वास्थ्य राम्रो बनाउनका लागि विज्ञ टोली परिचालन गर्ने र नियम बलियो बनाउने लगायतका सुझाव छन्। सचिव दुवाडीले भनेका छन्, प्रतिवेदन बुझ्दै प्रधानमन्त्री दाहालले सहकारी क्षेत्रका समस्या समाधानका लागि पहल गर्न र दीर्घकालीन रूपमा समाधानका लागि आवश्यक नीति तर्जुमा गर्न निर्देशन दिएको सचिव दुवाडीको भनाइरहेको छ। बिरामीको मृत्यु भएको विषयलाई लिएर मोरङको लेटाङमा मंगलबार दिउँसो पनि तनाव भएको थियो। मेडिकल अगाडि मृतकको शव राखेर आफन्त र स्थानीयले प्रदर्शन गरिरहेका छन्। लेटाङ नगरपालिका 4 की अन्दाजे 30 वर्ष बिना भनिने विनिता तमाङको मृत्यु भएको विषयलाई लिएर अवस्था असामान्य भएको हो। बिरामी परेपछि तामाङलाई उपचारका लागि परिवारका सदस्यले भदौ 22 गते लेटाङ 4कै जनप्रिय मेडिकलमा लगेका थिए। सामान्य उपचार गराएर घर फर्काइएकी उनको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि परिवारका सदस्यले सोमबार पुनः सोही मेडिकलमा पुर्याएका थिए। बिरामीको स्वास्थ्य खराब रहेको भन्दै मेडिकलले सुविधा सम्पन्न अस्पतालमा लैजानु भनेर रेफर गरिदिएको थियो। तामाङलाई थप उपचारका लागि विराटनगरको विराट नर्सिङ होममा भर्ना गरियो। उपचारकै क्रममा मंगलबार बिहान 6 बजेतिर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। आफन्त र परिवारको सदस्यले भने शव लगेर मेडिकल अगाडि राख्दै प्रदर्शन र नाराबाजी गरिरहेका छन्। मेडिकल सञ्चालकलाई कारवाही हुनुपर्ने माग उनीहरूको छ। मेडिकल तोडफोडको प्रयास समेत भएको प्रहरीले जनाएको छ। समयमै रोग पत्ता नलागेको र उपचारको नाममा झुलाउने काम गरेको भन्दै आफन्त र एवं परिवारका सदस्य मेडिकलप्रति आक्रोशित बनेका हुन्। करिब 200 को संख्यामा भेला भएको भिडले मेडिकल विरुद्ध नाराबाजी गर्दै कारबाहीको माग राखेर प्रदर्शन गरेको प्रहरीले जनाएको छ। साहित्यकार एवं पत्रकार राजेन्द्र पराजुलीको निमोनियाका कारण 59 वर्षको उमेरमा निधन भएको छ। गैराती छातीमा समस्या भएपछि ललितपुरको बीएनडी अस्पतालमा भर्ना गरिएको थियो। सघन उपचार कक्षमा उपचारत पराजुलीलाई हिजो बिहान 7 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। आर्थिक मामिला सम्बन्धी पत्रकारिता र सम्पादनमा दखल राख्ने पराजुलीका जन्तर मन्तर, अघौरी, कोटेश्वरको केटो, शुक्रराज शास्त्रीको चस्मा, अनायिका, सपनामा मार्क्स, जाडोमा भोक, भ्रष्ट संवेदना, विकल्प यात्रा लगायतका कृति प्रकाशित छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका उपाध्यक्ष सुवास नेवाङको निधनबाट आफू मर्माहित भएको बताएका छन्। सामाजिक सञ्जाल एक्समा लेख्दै उनले नेवाङको असामयिक निधनले मर्माहित भएको बताएका हुन्। उनले भनेका छन्, दिवंगत कमरेड नेवाङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछु। गैराती 1 बजे हृदयघात भएपछि उनलाई त्रिवी शिक्षण अस्पताल लगिएको थियो। नेवाङको शवलाई श्रद्धाञ्जलीका लागि च्यासले स्थित एमाले पार्टी कार्यालयमा राखिएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमाले उपाध्यक्ष सुवास नेवाङको निधनले स्तब्ध भएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै सभापति देउवाले संविधान सभाका अध्यक्ष समेत रहेका नेवाङको निधनले स्तब्ध भएको बताएका हुन्। नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुवास नेवाङजीको निधनले स्तब्ध भएको छु उनले लेखेका छन्। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु उनले भनेका छन्।
उपाध्यक्ष सुभाष नेवाङको असामयिक निधन भएपछि चीन भ्रमणमा रहेका एमाले नेताहरूको टोली आजै स्वदेश फर्किने भएको छ। चीनमा भ्रमणमा रहेका एमाले महासचिव शंकर पोखरेल लगायत सबै नेताहरू आफ्नो सम्पूर्ण पूर्व निर्धारित कार्यक्रम रद्द गरेर आज नै नेपाल फर्किने तयारीमा रहेको एमाले स्थायी कमिटी सदस्य तथा विदेश विभाग प्रमुख राजन भट्टराईले जानकारी दिए। सामान्य रुगाखोकी लागेर घरमा आराम गरिरहेका नेवाङलाई गैराती नै उनको निधन भएको थियो। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङको निधनको शोकमा नेपाली कांग्रेसले आजका लागि बीपी साहित्य महोत्सव स्थगित गरेको छ। नेवाङको निधनको शोकमा कांग्रेसले केन्द्रीय कार्यालय सानेपामा जारी साहित्य महोत्सव स्थगित गरेको हो। मुख्य सचिव कृष्णचन्द्र पौडेलका अनुसार बीपी साहित्य महोत्सव आजका सबै कार्यक्रम स्थगित भएको बताएका छन्। बीपी साहित्य महोत्सव भदौ 24 गतेदेखि भदौ 26 गतेसम्म निर्धारण गरिएको थियो। मधेस प्रदेश सभाकी सांसद बिन्दु कुमार यादवको निधन भएको छ। पाठेघरको मुखको क्यान्सरबाट पीडित 44 वर्ष यादवको उपचारको क्रममा बिहान निधन भएको प्रादेशिक अस्पताल जनकपुरले जनाएको छ। यादव 10 दिनदेखि प्रादेशिक अस्पताल जनकपुरको अति सघन कक्षमा उपचाररत हुनुहुन्थ्यो। यादव जनता समाजवादी पार्टी नेपालका तर्फबाट समानुपातिक सांसद बन्नु भएको थियो। पूर्व सांसद ढाका कुमार श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र केही गलत पात्र रहेको बताएका छन्। ती गलत पात्रको भाण्डाफोड गर्ने पनि उनले चेतावनी दिएका छन्। सोमबार एक अन्तर्वार्तामा उनले आफूलाई पार्टीको माया रहेको र ती पात्रको गलत कामको भाण्डाफोड गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले कारबाही गर्न पर्ने उनले बताएका छन्। पार्टी बाँच्नुपर्छ भन्ने मान्यता हो, पार्टीभित्र पात्र सबै ठिक हुन्छन् भन्ने छैन। केही पात्रहरूले गलत कार्य गरेका हुन्छन्, तिनको भाण्डाफोर म गर्छु। जसरी मलाई सभापतिज्यूले कारबाही गरेर देखाउनु भयो नि, त्यो बेला उहाँलाई पनि पार्टी सभापतिले कारबाही गर्नुभयो भने बल्ल उहाँ सभापति हुन लायक हुनुहुन्छ, उनले भने। यदि पार्टी सभापतिले उहाँको गलत कुरालाई ढाकछोप गर्नुभयो भने सभापति मान्न उचित हुँदैन। पात्रले गरेको गलत कुरालाई म ल्याउनेवाला छु, मसँग केही प्रमाण छन्, त्यस्ता पात्र पार्टीमा बस्न पनि हुँदैन, उनको भनाइरहेको छ। जिल्ला प्रशासनिक कार्यालय पर्वतले हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज तडक भडक तरिकाले मनाएमा कारवाही गर्ने चेतावनी दिएको छ। प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद आचार्यद्वारा जारी सूचनामा विगत केही वर्ष यता हरितालिका तीज पर्व मनाउने क्रममा अत्यन्त खर्चिला तथा तडक भडकयुक्त कार्यक्रम गर्ने प्रवृत्तिका कारण विभिन्न विकृति, विसंगति एवं सामाजिक अपराधलाई प्रोत्साहित पुग्न गएको देखिएको भनिएको छ। धार्मिक, सामाजिक तथा सांस्कृतिक पर्वलाई मनाउने सम्बन्धमा सामाजिक व्यवहार सुधार ऐन र नियमावली 2023 ले व्यवस्थित र नियमित गरेको जानकारी गराउँदै प्रशासनले यो भन्दा विपरीत गएमा कानून बमोजिम कारवाही हुने चेतावनी दिएको हो। आफ्नो परम्परा एवं रीतिरिवाजलाई निरन्तरता दिने तथा सम्वर्धन गर्ने बाहेक नियम विपरीत हुने गरी कोही कसैले अनावश्यक भड्किलो रूपमा तामझाम, तडक भडक र खर्चिलो हुने गरी सार्वजनिक स्थल, पार्टी प्यालेस लगायतका अन्य स्थानमा कानून विपरीत रकम संकलन गर्ने उद्देश्यले तीजको अवसरमा मेला महोत्सव आयोजना गर्न नपाउने सूचनामा उल्लेख छ। विगत केही वर्ष यता हरितालिका तीज पर्व मनाउने क्रममा अत्यन्त खर्चिला तथा तडक भडकयुक्त कार्यक्रम गर्ने प्रवृत्तिका कारण विभिन्न विकृति, विसंगति एवं सामाजिक अपराधलाई प्रोत्साहन पुग्न गएको देखिन्छ। सूचनामा लेखिएको छ, कोही कसैले अनावश्यक भड्किलो रूपमा तामझाम, तडक भडक र खर्चिलो हुने गरी सार्वजनिक स्थलमा कानून विपरीत रकम संकलन गर्ने उद्देश्यले तीजको अवसरमा मेला महोत्सव नगर्न नगराउन हुन अनुरोध गरिन्छ, सूचना मार्फत जानकारी गराइएको छ। सामाजिक सुशासन कायम गर्ने कार्यमा राजनीतिक दल, नागरिक समाज, पेशागत संघ संस्था, सञ्चारकर्मी र महिला सञ्जाल तथा सम्पूर्ण जिल्लावासीहरूबाट सहयोगको अपेक्षा गरिएको छ, प्रशासनले बताएको छ। 10 कर्मचारीलाई भ्रष्टाचारको मुद्दा लागेपछि नगरपालिकाको प्रशासनिक भवन प्रभावित बनेको छ। पालिकाको प्रशासन शाखाका मुख्य कर्मचारीलाई नै मुद्दा लागेपछि नगरपालिकाको कामकाज प्रभावित बन्न पुगेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नदीजन्य पदार्थको ठेक्कामा भ्रष्टाचार गरेको अभियोगमा तत्कालीन नगर प्रमुख सुरेन्द्र विष्ट, प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्ट, निमित्त प्रमुख प्रशासकीय अधिकृत हरिदन जोशी, इन्जिनियर हिमालय सिंह एयर, प्रशासकीय अधिकृत सुभाष अधिकारी, हरिसिंह धामी, लेखा अधिकृत गोविन्द उपाध्याय र विक्रम भण्डारी, शाखा अधिकृत नरबहादुर शाह, नरेन्द्र देव भट्ट, नासु विष्णुदेव भट्ट र लेखापाल दिपेन्द्र चौधरी विरुद्ध मुद्दा दर्ता गरेको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत भट्ट अवकाश भइसकेका छन् भने बाँकी सबै बहालवाला कर्मचारी हुन्। भीमदत्त नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यामनारायण गौलीले कर्मचारी निलम्बनमा परेपछि दैनिक कामकाजमा समस्या भएको बताएका छन्। प्रशासनका प्रमुख कर्मचारीमाथि नै भ्रष्टाचारको मुद्दा लागेपछि नगरपालिका समस्यामा परेको छ, उनले भनेका छन्। लेखा शाखामा एउटा पनि कर्मचारी थिएनन्। अहिले एकजना लेखापाल कोलिनिकाबाट पठाइएको छ। उनले पालिकामा जनशक्ति पर्याप्त नहुँदा सामान्य काम बाहेकका काम हुन नसकेको बताएका छन्। करिब 2 महिनासम्म चल्न नसकेको बागमती प्रदेशसभा बैठक सत्ता पक्ष र विपक्षी बीचको विवाद समाधानपछि भदौ 24 गते सञ्चालनमा आएको छ। आइतबार प्रदेशसभाको दुईवटा बैठक बस्यो। पहिलो बैठकमा 4वटा विधेयक पास भए। दोस्रो बैठकमा संसदमा पेश भएका 4 मध्ये 3 विधेयकमाथिको सैद्धान्तिक छलफल गरिएको थियो। बागमतीका पूर्व सांसद डाक्टर राजाराम कार्कीको निधनप्रति शोक प्रस्ताव पारित गर्दै बैठक भदौ 29 गतेसम्मका लागि स्थगित गरियो। बैठक सकिएपछि प्रदेशसभा सदस्यहरू काठमाडौँ हानिएका थिए। प्रदेश सांसदहरू प्रदेशसभा बैठकको औपचारिकताका लागि मात्र हेटौँडा आउने गरेका छन्। उनीहरू प्रदेशसभा बैठकको सूचना अनुसार बैठकमा उपस्थित हुने, हाजिर गर्नमा सीमित रहने भएका छन्। प्रदेशसभा बैठक बोलाइएकै दिन काठमाडौँबाट आउने र बैठक सकिएपछि काठमाडौँ नै फर्कने सांसदहरूको कमी छैन। लगातार जस्तो बैठक बस्ने अवस्थामा मात्र सांसदहरू हेटौँडामा बस्ने गरेका छन्। अन्यथा काठमाडौँ उपत्यका तथा आसपासका जिल्लाका प्रदेशसभा सदस्यहरू बैठक सकिन साथ आफ्नै निर्वाचन क्षेत्रतिर फर्कने गरेका छन्। प्रदेशसभाको दोस्रो कार्यकालको 9 महिना अवधिभर यस्ता परिदृश्य बारम्बार देखिएको छ। पछिल्लो 2 महिना त न त संसद चल्यो, न संसद प्रदेशसभामा देखिए, न भेटिए। प्रदेशसभा सचिवालय 2 महिना अवधिमा सुनसान जस्तै रह्यो। केही संसद आफ्ना व्यक्तिगत काम वा दलको कामका लागि सो अवधिमा संसद भवन प्रवेश गरे भने केही संसद सम्पत्ति विवरण बुझाउनका लागि आए। त्यहाँका अलावा कोही पनि संसद प्रदेशसभा सचिवालय वा संसदीय दलको कार्यालयमा उपस्थित भएनन्। प्रदेश संसदहरू प्राय हेटौँडामा भेटिँदैनन्। उनीहरू आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित रहन्छन्। प्रदेशसभा बैठक सकिए लगत्तै उनीहरू रातारात काठमाडौँ वा निर्वाचन क्षेत्र पुग्ने दौडधुपमा हुन्छन्, जसले गर्दा संसदहरू आफ्नो भूमिका के हो भन्ने विषयमा अझै अनभिज्ञ रहेको प्रष्ट हुन्छ। प्रदेशसभाको बैठकमा कहिलेकाहीँ राजधानी अपायक भएको भन्दै सार्नुपर्ने प्रस्ताव समेत आउने गरेको छ। प्रदेशसभाका केही सांसदले संसदको रोस्ट्रमबाटै राजधानी हेटौँडाबाट सार्नुपर्ने माग गर्दै आएका छन् भने राजनीतिक दलहरूमा पनि संघीयता कार्यान्वयनमा खासै चासो देखिँदैन। नेपाल रेडक्रस सोसाइटी गोर्खा शाखाको एम्बुलेन्स चितवनको मोटर ग्यारेजमा पाटपूर्जा फुकाएर राखिएको अवस्थामा भेटिएको छ। बा 4 6 9353 नम्बरको उक्त एम्बुलेन्सको पाटपूर्जा कार्य समितिलाई थाहा पत्तै नदिई काटकुट पारेर निकालिएको पदाधिकारीले गुनासो गरेका छन्। मर्मतका लागि भन्दै लगिएको एम्बुलेन्स आफूहरूलाई जानकारी नदिई टुक्राइएको भन्दै उनीहरूले आपत्ति जनाएको छन्। एम्बुलेन्स खै भनेर सोद्धा मर्मत गर्न चितवन लगिएको छ भनेर जवाफ दिने गर्थे कार्य समितिका एक पदाधिकारीले भने, तर अहिले बुझ्दा सबै पाटपूर्जा काटकुट पारेर 95,000मा बेचिसकेका रहेछन्। कार्य समितिमा छलफल नै नगरी संस्थाका केही सीमित व्यक्तिले एम्बुलेन्स बेचेर लाभ लिएको उनको आरोप छ। कार्य समितिको निर्णय बेगर एम्बुलेन्स बेच्न नपाउने भए पनि एकलौटी ढंगले मनोमानी गरेको भन्दै उनले आक्रोश समेत व्यक्त गरेका छन्। नियम अनुसार संस्थाको नाममा रहेको एम्बुलेन्स बेच्न वा टुक्राउन संस्थाको कार्य समितिले अनिवार्य निर्णय गरेको हुनुपर्छ, तर कार्य समितिलाई थाहा नै छैन उता एम्बुलेन्स टुक्राएर कबाडीमा बेचिसकेका रहेछन्, उनले भनेका छन्। उनका अनुसार यही भदौ 5 गते बसेको कार्यसमिति बैठकमा एम्बुलेन्सका कुरा उठान गर्दा सभापति अदुविलास भट्टराई र कार्यालय प्रमुख सुभाष घिमिरेले चितवनमा मर्मतका लागि लगिएको जवाफ दिएका थिए। सामाजिक सञ्जाल फेसबुकमा पत्रकार उपर जथाभावी लेख्ने जग्गा दलाल खडानन्द भूषाललाई कपिलवस्तु जिल्ला अदालतले पुपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। अर्घाखाँची जिल्ला सन्धि खड्का नगरपालिका 2 बस्ने जग्गा दलाल खडानन्द भूषाललाई सोमबार जिल्ला अदालतका न्यायाधीश रमानन्द अधिकारीले भूषाल उपर साइबर क्राइम मुद्दामा थुनामा राखी अनुसन्धान प्रक्रिया अघि बढाउन आदेश दिएको हो। जग्गा दलाल भूषाललाई कपिलवस्तु कारागारमा पठाइएको छ। भूषालले पत्रकार गणेश पोखरेल विरुद्ध आफ्नो फेसबुक पेजमा अपमानजनक अभिव्यक्ति लेखेका थिए। उनलाई जिल्ला प्रहरी कार्यालयले पक्राउ गरी हिरासतमा राखेको थियो। केही दिन अघि जग्गा किनबेचको नाममा बाणगंगाकी राधिका भण्डारीलाई ठगी गरेको विषयलाई लिएर स्थानीय अनलाइनमा पोखरेलले समाचार लेखेका थिए। सोही समाचार लेखेको पत्रकार पोखरेल विरुद्ध जग्गा दलाल भूषालले आफ्नो फेसबुक पत्रकार पोखरेलले 1 लाख रुपैयाँ माग गरेको भन्दै पत्रकार पोखरेल र उनकी दिदीको फोटो राखेर चरित्र हत्या गरेका थिए। भूषालले रातको समयमा उनका निकट व्यक्तिहरूले पटक पटक फोन गरी समाचार डिलिट गर्नका लागि धम्की समेत दिएका थिए। आफू विरुद्ध सामाजिक सञ्जालमा चरित्र हत्या गर्नेदेखि धम्कीहरू आउन थालेपछि प्रहरीमा उजुरी गरेको पोखरेलले बताएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को कार्यवाहक अध्यक्षको जिम्मेवारी पुष्प महर्जनलाई दिइएको छ। सोमबार भएको प्रमुख स्तरीय निर्णयबाट उनलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको महानगरपालिकाले जनाएको छ। सोमबार नै वडा समितिको बैठकबाट महर्जनलाई कार्यवाहक अध्यक्ष सिफारिस गर्ने निर्णय भएको थियो। वडा अध्यक्ष मुकुन्द रिजालको भदौ 21 गते असामयिक निधन भएपछि अध्यक्ष पद रिक्त रहेको थियो। गुल्मीमा पहिलो पटक डिजिटल डल्बी साउन्ड सिस्टम र 4K laser projector प्रोजेक्सनमा आधारित सिनेमा हल सञ्चालनमा आउने भएको छ। यसअघि सञ्चालनमा रहेको सिनेमा बन्द भएका 8 वर्षपछि दियो सिनेमा हल सञ्चालनमा ल्याउन लागि सञ्चालक प्रदीप प्रकाश श्रेष्ठले जानकारी दिनुभयो। सञ्चालक श्रेष्ठका अनुसार यस जिल्लामा सिनेमा क्षेत्रमा अत्याधुनिक प्रविधि र सुविधालाई एकै ठाउँमा ल्याउन करिब 1 करोड लगानी गरिएको छ। लग्जरी सिट सहितका 104 जना क्षमताको हल निर्माण गरिएको छ। सदरमुकाम तमघासमा यसअघि सञ्चालनमा रहेको शिवशक्ति चलचित्र मन्दिर बन्द भएको 8 वर्षपछि पुनः निजी लगानीमा अत्याधुनिक सुविधा सहित सिनेमा हल सञ्चालनमा ल्याउन लागि जानकारी दिएको छ। पहिले बन्द रहेको सिनेमा हलमा करिब 1 करोड लगानी थप गरी अहिले अत्याधुनिक सिनेमा हल निर्माणको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको छ। सिनेमा हलभित्र उच्च स्तरको डिजिटल साउन्ड, अत्याधुनिक 4K laser projection, silver screen, sliding chair उडान गरिएको छ। सिनेमा हलभित्र आफ्नै चाहना गृहको समेत व्यवस्था मिलाइएको छ। दिनमा पहिलो चरणमा 2 सो देखाइनेछ भने दर्शकको माग अनुसार सो बढाइनेछ। सिनेमा हलमा नेपाली तथा विदेशी चलचित्र प्रदर्शन गरिनेछ। लिबियामा विनाशकारी आँधी र बाढीका कारण कम्तीमा 2000 जनाको ज्यान गएको छ। पूर्वी लिबिया सरकारका नेताले 2000 भन्दा बढी मानिसको ज्यान गएको र हजारौं बेपत्ता भएको बीबीसीले जनाएको छ। लिबिया मामिलाका विज्ञ जलिलले बीबीसीलाई बताए अनुसार ज्यान गुमाउनेको संख्या हजारौं पुग्न सक्छ। गएको आइतबार डायानिल आँधीका कारण संकट उत्पन्न भएको हो। आँधीलाई ध्यानमा राख्दै पूर्वी लिबियामा कर्फ्यू जारी भएको छ भने विद्यालय र पसलहरू बन्द गर्न आदेश दिएको खबरमा उल्लेख छ। डेरानाका दुईवटा बाँध पनि भत्किएको र त्यस क्षेत्रमा झण्डै 10,000 जना मानिस बस्ने अनुमान छ। डेरानाको पुरै क्षेत्र बगेको छ। भारतीय क्रिकेट टिमका क्याप्टेन रोहित शर्माले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 10,000 रन पूरा गरेको छ। एसिया कप क्रिकेटको सुपर फोरमा श्रीलंकासँगको खेलमा रोहित शर्माले 10,000 रन पूरा गरेका हुन्। श्रीलंकाका कसुन रजिस्थाको बलमा छक्का प्रहार गर्दै उनले यो उपलब्धि हासिल गरेका हुन्। रोहित एक दिवसीय क्रिकेटमा 10,000 रन पूरा गर्ने छैटौं भारतीय खेलाडी बनेका छन्। र अन्तिममा निमोनिया भनेको के हो, कसरी थाहा पाउने तपाईलाई जानकारी। रुगाखोकी बिग्रिएर फोक्सोमा संक्रमण हुने रोग हो निमोनिया। पछिल्लो समय निमोनिया मृत्युको एक मुख्य कारण बनिसकेको छ। विश्वव्यापी रूपमा मृत्युको शीर्ष 10 कारणमध्ये निमोनिया पनि एक रहेको विभिन्न अध्ययनले देखाएको छ। सामान्यतया 5 वर्ष मुनि बालबालिका र 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई लाग्ने र मृत्यु हुने जोखिम बढी देखिएको छ। निमोनियाको मुख्य कारण भनेको भाइरस, इन्फ्लुएन्जा, कोरोना र श्वास सिन्सिटियल भाइरस, ब्याक्टेरिया, स्ट्रेप्टोकोकस र हेमोफिलस संक्रमण हुन्छ। यसबाहेक छातीको चोटपटक, फोक्सोको घाउ, तीव्र रसायनहरूको धुवाँ, आत्मघाती प्रतिरक्षा प्रणाली र औषधिको एलर्जीका कारणले पनि निमोनिया हुन सक्छ। दम पुरानो खोकी, मधुमेह, क्यान्सर, मृगौला, कलेजो, मुटुरोगी, क्षयरोग तथा फोक्सोको रोग, HIV AIDS रोगबाट संक्रमित भएका वा अन्य दीर्घरोगी व्यक्तिलाई प्रतिरोधात्मक क्षमता कमजोर भएकाले जोखिम बढी हुन्छ। निमोनिया बच्चा र वृद्धलाई मात्र होइन, हरेक उमेर समूहका व्यक्तिलाई हुन सक्छ। मौसमी भाइरल ज्वरो पनि रुगाखोकीको कारण बन्न सक्छ। निमोनिया हुँदा तातो पानी पिउने, झोलिलो खानेकुरा र पोषणयुक्त खानेकुरा प्रशस्त मात्रामा खाने र आराम गर्नुपर्छ। धेरै ज्वरो आएमा सिटामोल खान सकिन्छ। निमोनिया हुँदा ज्वरो आउने, खोकी लाग्ने, छाती दुख्ने, चिसोको महसुस हुने, जोर्नीहरू दुख्ने, थकानको महसुस हुने, खोकी लाग्ने, खोक्दा हरियो वा खैरो रङको खकार आउने र कहिलेकाहीँ खकारमा रगत पनि देखिने र सास फेर्न गाह्रो हुन्छ। तीव्र ज्वरो आएमा, हप्ता दिनसम्म खोकी लागेमा, खकारमा रगत देखिएमा, श्वास प्रश्वास फेर्न गाह्रो भएमा, शरीरको रक्तचाप कम भएमा, एकैछिन काम गर्दा स्वाँ भएमा, छाती घ्यारघ्यार हुन थालेर होस हराउने वा बेहोस हुने लक्षण देखा परेमा चिकित्सकलाई देखाइहाल्नुपर्छ। चिसोबाट जोगिने, सकेसम्म धुवाँ धुलो, फोहोर मैला र प्रदूषणबाट टाढा रहने, बाहिर जाँदा मास्कको प्रयोग गर्ने, धुम्रपान र मद्यपान नगर्ने, प्रोटिनयुक्त खानेकुरा खान सकिन्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। आजको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।